आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, यो कार्यक्रममा हामी विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरूको चिरफार गर्ने गर्दछौँ। त्यस्तै विभिन्न आर्थिक, राजनैतिक, सामाजिक घटनाहरू पनि हाम्रो चासोको केन्द्रमा रहने गर्दछन्। विशेष गरी त्यस्ता घटनाहरू जुन घटनाहरूले सेयर बजारलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्न सक्छन्, ती घटनाहरूको हामी सूक्ष्म विश्लेषण गर्ने गर्दछौँ कार्यक्रम बजारको चिरफारमा। यो कार्यक्रमलाई यहाँहरूले अत्याधिक रुचाउँदै आउनुभएको छ। मलाई आशा छ यो एपिसोडलाई पनि मन पराइदिनु हुनेछ। राम्रो लाग्यो, कार्यक्रम जानकारीमूलक छ, उपयोगी छ भनेदेखि कम्तीमा एउटा लाइक गरिदिनु होला भिडियोलाई। 1000 भन्दा बढी लाइक र 100 भन्दा बढी कमेन्टको मैले अपेक्षा राखेको छु आजको यो भिडियोमा। केही न केही अवश्य लेखिदिनु होला। केही लेख्न मन छ तर के लेख्ने के लेख्ने भइरहेको छ भने कमसेकम YESS मात्रै भए पनि लेखिदिनु होला कमेन्टमा। दर्शकवृन्द, हाम्रो एकदमै बहुप्रतीक्षित र बहुचर्चित सेसन सुपर पर्फर्मरको नयाँ सेसन हामी सुरुवात गर्दैछौँ। साउन महिना हो, त्यही भएर सोमबारदेखि, साउन 5 सोमबारदेखि हामी सुरु गर्दैछौँ यो नयाँ सेसन। 10 दिनको सेसन हुन्छ, 7 बजेदेखि 8:15 8:30सम्मको बेलुकाको कुरा गर्दैछु म, र अनलाइन फिजिकल दुवै। र यसमा हाम्रो अनलाइन क्लास पनि यो जुन फिजिकल अहिले तपाईँले जसरी भिडियो देखिरहनु भएको छ त्यसरी नै अनलाइन क्लास पनि हामीले प्रस्तुत गर्ने गर्छौँ। फिजिकल अनलाइन दुवै लिन सकियो। एउटा कुरा चाहिँ विशेष कुरा यो बिगिनर साथीहरूको लागि, यानि कि जसले भर्खरै सेयर बजारमा प्रवेश गर्ने बारेमा सोच्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो होइन। यो चाहिँ सेयर बजारमा भिजिसकेका, सेयर बजारलाई भोगिसकेका, जानिसकेका, टेक्निकल पनि थाहा छ, फन्डामेन्टल पनि थाहा छ, धेरै कुरा थाहा छ, तर पनि बजारमा राम्रो गर्न सकिएको छैन, त्यस्ता साथीहरूको लागि फोकस गरेर बनाइएको यो कोर्स हो। जसले लिनुभएको छ उहाँहरूको प्रतिक्रिया एकदमै राम्रो छ। तपाईँले पनि यदि यो कोर्स जोइन गर्न चाहनुहुन्छ भने वाट्सएप नम्बर राखिदिन्छौँ हामी, त्यो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुभयो र त्यही नम्बरमा अफिस टाइममा फोन पनि गर्न सक्नुभयो। आउनुहोस्, लागौँ महत्त्वपूर्ण घटनाहरूतर्फ। दर्शकवृन्द, पहिलो महत्त्वपूर्ण घटनाको रूपमा मैले लिएको छु सरकारका प्रधानमन्त्रीले पुँजी बजारमा आएको वृद्धिलाई आफ्नो सरकारको एउटा महत्त्वपूर्ण सफलताको रूपमा चित्रित गरेका छन्। आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एउटा पोस्ट सेयर गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकार बन्दै गर्दा कसरी 2000 आसपासको नेप्से अहिले 2800 भन्दा माथि पुग्यो भन्ने कुरालाई उल्लेख गरेका छन् र पुँजी बजारप्रति सरकार प्रतिबद्ध छ, सकारात्मक छ भन्ने किसिमको सन्देश पनि उनले दिएका छन्। र यता मौद्रिक नीतिको बारेमा हामीले धेरै चर्चा गरिसकेका छौँ। मौद्रिक नीति विशेष गरी ब्याजदरलाई अझै तल्लो लेभलमा केही लामै समय राखिराख्ने र इजी मनी त्यो सेयर बजारबाट र घर जग्गाबाट इजी मनी पब्लिकको पकेटमा आइसकेपछि मात्रै माग बढ्छ, डिमान्ड बढ्छ अनि अर्थतन्त्र चलायमान हुन्छ भन्ने किसिमको त्यो मनसाय, त्यो मर्म बोकेको मौद्रिक नीति आएको छ र यो मौद्रिक नीति आएसँगै सेयर बजारमा पनि उत्साह थपिएको छ। अब अर्को महत्त्वपूर्ण कुरा गरौँ। जब जब बजारमा 10 अर्बभन्दा माथिको निरन्तर कन्टिन्युस कारोबार हुन थाल्छ त्यसपछि हाई क्याप कम्पनीहरू बढेको देखिन्छ। 10 अर्बभन्दा कम कारोबार हुँदै गर्दा, दैनिक कारोबारको कुरा गर्दैछु म, 10 अर्बभन्दा कम कारोबार, कम रकमको कारोबार हुँदै गर्दाखेरि चाहिँ बजार एक किसिमको साइडवेज जस्तो अवस्थामा रहने, बजार सकारात्मक नै रहने, तर त्यो अवस्थामा चाहिँ विशेष गरी लो क्याप र मिड क्याप कम्पनीहरू धेरै बढ्ने, धेरै चल्ने। तर जब बजारमा ठुलो भोल्युममा कारोबार हुन थाल्छ त्यस्तो अवस्थामा चाहिँ हाई क्याप कम्पनीहरूको वर्चस्व दबदबा रहने र विशेष गरी त्यस्तो अवस्थामा राम्रो आधारभूत पक्ष, फन्डामेन्टल्स राम्रो भएका कम्पनीहरू चल्ने, त्यो इतिहास देखिन्छ नेप्सेको। अब अहिले पनि त्यस्तै भइरहेको छ। यदि हामी पछिल्लो कारोबार दिनको कुरा गर्छौँ भने 16 अर्बभन्दा धेरै कारोबार भयो नेप्सेमा र कारोबार अझै बढ्न सक्ने देखिएको छ, किनकि संस्थागत लगानीकर्ताहरू पनि यति बेला आक्रामक रूपमा बजारमा प्रवेश गरिरहेका छन्। एउटा तथ्याङ्क देखाउँदैछु म तपाईँहरूलाई। यो चाहिँ के हो त भनेदेखि कमर्सियल ब्याङ्कहरूले, वाणिज्य ब्याङ्कहरूले साउन महिनाको लागि निक्षेपतर्फ कति ब्याजदर दिने त भनेर प्रकाशित गरेको सूचना हो। जब राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत पोलिसी रेट घटायो, ब्याङ्क दर घटायो, त्यसपछि ब्याङ्कहरूले पनि के गरे त ब्याजदर घटाइदिए त निक्षेपको। प्रभु ब्याङ्कले के गर्यो, इन्डिभिजुअलतर्फ के थियो, असाढ महिनामा थियो 6.1%, अब साउनमा के गरिदियो, 5%मा झारिदियो। इन्स्टिट्युसन अथवा संस्थागत लगानीकर्तालाई 4.2%, 25% दिइरहेको थियो उसले असारमा, साउनमा आउँदा 3.25%मा झारिदियो। भनेपछि यता व्यक्तिगततर्फ 1.85% र संस्थागततर्फ 1.75%, यति धेरै ब्याज घटाइदियो प्रभु ब्याङ्कले। अन्य ब्याङ्कहरूले पनि घटाएका छन् र कसैले के गरेका छन् त स्थिर राखेका छन्। अब यो वाणिज्य ब्याङ्कहरूको मात्रै ब्याजदर, यो निक्षेपतर्फको ब्याजदर हेर्ने हो भनेदेखि संस्थागत लगानीकर्ताहरूले जम्मा 4.11% मात्रै ब्याज पाइरहेका छन्। यो पनि के को त भन्दा मुद्दती निक्षेपको। यो जुन मैले तपाईँलाई देखाइरहेको छु यो मुद्दती निक्षेपको कुरा हो। व्यक्तिगत तर्फका लगानीकर्ताहरूले पाइरहेका छन् कति त भन्दाखेरि 5.69%। असारको तुलनामा व्यक्तिगततर्फ 0.2%ले ब्याज घटेको छ र संस्थागततर्फ 0.26% ब्याज घटेको छ। अब यो कुरा किन महत्त्वपूर्ण छ त? किनभनेदेखि जब यसरी ब्याजदर घट्दै जान्छ, हुन त योभन्दा अगाडि पनि ब्याजदर घट्दो क्रममै थियो, तल्लो बिन्दु हो यो भन्ने विश्लेषण थियो धेरैको, तर राष्ट्र ब्याङ्कले जुन पोलिसी रेट, ब्याङ्क रेटहरू घटाइदियो त्यसले के भयो त ब्याजदर थप घट्यो। अब यसले संस्थागत लगानीकर्ताहरू मुद्दती निक्षेपमा राखिएको पैसालाई पनि निकालेर अथवा त्यसलाई नवीकरण नगरी यता सेयर बजारमा लगानी गर्ने, लगानी बढाउने त्यो खालको निर्णयमा पुग्न सक्ने सम्भावना बढ्छ यसले। र अर्को कुरा चाहिँ जब यसरी निक्षेपको ब्याजदर घटिरहेको छ भनेदेखि यसले त के गर्ने भयो, ब्याङ्कहरूको बेस रेट घटाउने भयो र उता कर्जाको ब्याजदर पनि घट्ने भयो यो सँगसँगै। र फेरि सेयर धितो कर्जामा के नीति लिएको छ त राष्ट्र ब्याङ्कले? जुन 15 करोडको सीमा छ अहिलेसम्म थियो यो साउन अगाडि व्यक्तिगत लगानीकर्ताहरूलाई, त्यसलाई पनि 25 करोड पुर्याइएको छ। भनेपछि त्यहाँ ऋणको सीमा अझै बढाउन सक्ने खालको त्यो अवसर चाहिँ ठुला लगानीकर्ताहरूलाई प्रदान गरियो नीतिले र ब्याज पनि घट्दो क्रममा छ। भनेपछि करिब करिब 8% आसपासमै सेयर धितो कर्जा लिएर यति बेला बजारमा लगानी बढाउने किसिमको जुन अवसर व्यक्तिगत लगानीकर्तालाई पनि संस्थागत लगानीकर्तालाई पनि त्यो अवसर चाहिँ राष्ट्र ब्याङ्कको यो नीतिले प्रदान गरेको छ र यसले पक्कै पनि सेयर बजारलाई निकै नै महत्त्वपूर्ण र दूरगामी प्रभाव पार्नेछ। दर्शकवृन्द, अब अर्को महत्त्वपूर्ण कुरा, अघि म प्रसङ्ग जोडिरहेको थिएँ कि जब बजारमा ठुलो कारोबार हुन थाल्छ त्यसपछि राम्रा र मूल्य नबढिसकेका कम्पनीहरूको मूल्य बढ्न थाल्छ र यस्तो अवस्थामा के हुन्छ भने अपरेटरहरूले बढाएर माथि पुर्याइसकेका कम्पनीहरूको मूल्य खासै बढ्दैन। किनभनेदेखि बजारमा जुन किसिमको माहौल हुन्छ, सकारात्मक माहौल, त्यो माहौलमा आफ्नो सेयर आफूले एकुमुलेट गरेर माथि पुर्याएको सेयर बेच्न अपरेटरले पनि त्यति धेरै दुःख गर्नु पर्दैन, किनकि बाहिर आफै आइदिन्छन् त्यहाँ र उनीहरूको ध्यान के हुन्छ त ती बायरलाई फटाफट सेयर बिस्तारै बिस्तारै बेच्दै बेच्दै जाने, सकेसम्म अलिकति भाउ बढाएर बेच्ने हो। त्यही भएर चाहिँ मूल्य वात्तै बढाएर लाने भन्दा पनि सेयर अफलोड गर्दै जाने त्यो खालको रणनीति अपरेटरहरूले लिन थाल्छ। त्यसैले मूल्य नबढेका कम्पनीहरूमा चाम आउँछ यस्तो अवस्थामा। अब एउटा तथ्याङ्क देखाउँदैछु पी रेसियोको आधारमा, किनकि पी रेसियोले हामीलाई मूल्य कतिको ओभर भ्यालुड छ अथवा अन्डर भ्यालुड छ त भन्ने कुरा देखाउँछ। इपिएस कति छ र पछिल्लो बजार मूल्य कति छ त, त्यसको आधारमा पी रेसियो गणना गर्ने गरिन्छ। एकदमै साधारण विधि हो यो। र हामीले यहाँ लिएको चाहिँ थर्ड क्वार्टरको रिपोर्टमा जुन इपिएस प्रस्तुत गरेका छन् कम्पनीहरूले, ती कम्पनीहरूको तथ्याङ्क इपिएस त्यहाँबाट हामीले लिएका छौँ र यो त एलटिपी भनेको लेटेस्ट मार्केट प्राइस भइहाल्यो। र अर्को कुरा चाहिँ जुन कम्पनीहरूको इपिएस माइनसमा छ तिनीहरूलाई हामीले यहाँ राखेकै छैनौँ, किनकि तिनीहरू यो क्याटेगोरीमा इलिजिबल नै हुँदैनन्, किनकि तिनीहरूको आधारभूत अवस्था फन्डामेन्टल्स राम्रो छैन। कमर्सियल ब्याङ्कबाट जाउँ। कमर्सियल ब्याङ्कको कुरा गर्ने हो भनेदेखि सबैभन्दा कम पी भएको नेपाल ब्याङ्क हो। अहिले नेपाल ब्याङ्कको 25 रुपियाँ इपिएस, 299 रुपियाँ यसको लास्ट क्लोजिङ प्राइस, जम्मा 11.86 मात्रै यसको पी। यो तथ्याङ्क डिस्क्रिप्सनमा हामी राखिदिन्छौँ, तपाईँले मजाले हेर्न सक्नुहुन्छ। त्यसपछि नेपाल ब्याङ्कपछि Nepal investment mega bank NIMB, जसको पिई छ 13 मात्रै, 13.29 मात्रै। त्यस्तै एनएमबी पिई छ जम्मा 15.78। यसरी 20 भन्दा तल, 20 भन्दा कम पिई भएका कमर्सियल ब्याङ्कहरू 5वटा छन्। Nepal bank, Nepal investment mega bank, NMB bank, global IME bank र प्राइम कमर्सियल ब्याङ्क। यिनीहरूको पिई 20 भन्दा तल छ। 20 भन्दा तल, 20 भन्दा कम पिई भएका कम्पनीहरू तिनीहरू चाहिँ लगानीको लागि एकदमै योग्य मान्नुपर्ने अवस्था। हुन त 10 भन्दा कम भयो अझै राम्रो भ्यालु इन्भेस्टमेन्टको हिसाबले भन्ने गरिन्छ। 15 भन्दा कम भएका उत्कृष्ट भइहाले र 20 भन्दा कम भएका कम्पनीहरूलाई पनि तिनीहरू पनि भ्यालुको जोनमा छन्, फेयर भ्यालुको जोनमा छन् भनेर विश्लेषण गर्न सकिन्छ। त्यस्तै 20देखि 30को लेभलमा चाहिँ त्यो जोनमा पिई भएका कम्पनीहरू पनि थुप्रै छन्। सबैभन्दा धेरै पिई छ एनआइसी एसिया ब्याङ्कको, जसको पिई 299% छ, किनकि यसको इपिएस निकै कम आएको थियो थर्ड क्वार्टरमा। कमर्सियल ब्याङ्कहरूमध्ये धेरै जसो कमर्सियल ब्याङ्कहरू यिनीहरू चाहिँ लगानीको लागि योग्य देखिन्छन्, किनकि यिनीहरूको पिई कम छ र भर्खरै बढ्दो ट्रेन्डमा छन् र यिनीहरूमा कित्ता पनि धेरै पाइन्छ। भोल्युममा, ठुलो भोल्युममा कारोबार हुन सम्भावना, मतलब गर्न सम्भावना पनि छ, लिक्विडिटी पाउँछन् बिग प्लेयरहरूले। त्यसैले कमर्सियल ब्याङ्कहरूको सेयर मूल्यमा बढोत्तरी आउन सक्ने सम्भावना उच्च छ। एउटा कुरा यो भयो। अब अर्को हाइड्रो पावरको कुरा गरौँ, किनकि नेप्सेमा कमर्सियल ब्याङ्क पछिको ठुलो वेटेज राख्ने हाइड्रो पावर हो र हाइड्रो पावरमा यहाँ हामीले कसरी प्रस्तुत गरेका छौँ भने मैले अघि नै भनिहालेँ, जसको इपिएस माइनसमा छ तिनीहरूलाई यो लिस्टमा राखिएकै छैन। साहस ऊर्जाको सबैभन्दा कम पिई छ, जम्मा 22.61, यसको इपिएस 29.42 आएको थियो थर्ड क्वार्टरमा। त्यसपछि एएचपिसी छ 25.43। त्यस्तै अब अर्को माउन्टेन इनर्जी एमइएन, यसको 27.17 र अर्को ग्रिन भेन्चर्स त्यसको 33.94, अपी पावर 39.24। पिई अलिक धेरै धेरै माथि माथिको पिई भएका कम्पनीहरू पनि छन् यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। 240 भन्दा माथि 496, 600, 1000, 2700 पिई भएका कम्पनीहरू पनि छन् र यिनीहरू चाहिँ एकदमै धेरै ओभर भ्यालुड भइसक्यो भनेर हामी भन्न सक्छौँ। र अब अहिले यो आधारभूत अवस्था राम्रो रहेका कम्पनीहरू जसको पी रेसियो कम छ ती कम्पनीहरूमा छानी छानी हाइड्रोमा पनि के गर्न सकियो, लगानी गर्न सकियो, किनभने ब्याजदर घटेको छ, ब्याजदर अझै घट्न सक्छ र यसको फाइदा हाइड्रो पावरलाई पनि हुन्छ, किनभने यसले चाहिँ हाइड्रो पावरको फाइनेन्सियल कस्टलाई घटाइदिन्छ। हाइड्रो पावरहरूले ब्याङ्कबाट ठुलो ऋण लिएका हुन्छन्, ब्याजदर घटेसँगै उनीहरूले जुन चलाइरहेका छन् ऋण त्यसको ब्याज पनि के हुन्छ त घट्छ र त्यसले ब्याज खर्च के गर्छ, घटाउँछ। अब अर्को कुरा गरौँ डेभलपमेन्ट ब्याङ्कको। विकास ब्याङ्कमा के छ त, सबैभन्दा कम पिई छ गरिमा विकास ब्याङ्कको जिबिबिएलको 25.71। त्यसपछि कामना सेवा, कामना सेवाले चाहिँ चौथो त्रैमासको पनि रिपोर्ट सार्वजनिक गरिसकेको छ, 18.1 यसको चाहिँ यो इपिएस आएको छ, त्यसकै आधारमा 29.10 चाहिँ यसको के छ त पिई छ। यी कम्पनीहरू प्राय यो विकास ब्याङ्क, अहिले विकास ब्याङ्क भ्यालुको जोनमा देखिन्छ, मिड क्याप कम्पनीहरू बढी छन्, कित्ता पनि राम्रै 2-4 लाख कित्ता, 5-7 लाख कित्ता मजाले आरामले कारोबार गर्न सकिने अवस्था छ विकास ब्याङ्कमा र यिनीहरूको पिई पनि 30 भन्दा कम पिई भएका कम्पनीहरू पनि छन्। विकास ब्याङ्क सेक्टरलाई पनि के गर्न सकियो त, लगानीको लागि हेर्न सकियो। अब अर्को कुरा गरौँ माइक्रो फाइनेन्सको। माइक्रो फाइनेन्समा 30 भन्दा कम पिई भएका कम्पनीहरू जम्मा 3वटा मात्रै देखिन्छन् अहिलेलाई। त्यो भनेको जिबिएलबिएसको 25 छ, डिडिबिएलको 29 छ र अर्को सिबिबिएलको 29 छ, अरूको चाहिँ 30 भन्दा माथिकै पिई छ। त्यसपछि फाइनेन्समा कतिपय कम्पनीहरूको इपिएस माइनसमा देखिएको थियो, त्यसैले तिनीहरू यहाँ यो लिस्टमा अटेका छैनन्। र सबैभन्दा कम पिई भएको आइसिएफसी हो, जसको चाहिँ कति छ त 30 छ। लाइफ इन्सुरेन्स, विशेष गरी लाइफ इन्सुरेन्समा चाहिँ के हुन्छ त भन्दा लाइफ इन्सुरेन्सले जस्तो अहिले पछिल्लो समय त पोलिसी सरेन्डर पनि बढ्दो छ, र लाइफ इन्सुरेन्सको जुन ठुलो यो लाइफ इन्सुरेन्स फन्ड हुन्छ त्यहाँ भएको पैसालाई चाहिँ मुद्दती निक्षेपमा राखेर राम्रो ब्याज खाएर चाहिँ आफ्नो ब्यालेन्स सिट आकर्षक देखाउने गरेका थिए लाइफ इन्सुरेन्स कम्पनीहरूले। अब अहिले मुद्दती निक्षेपमा ब्याज दर निकै कम आउने भइसकेपछि त्यति धेरै आकर्षक इपिएस देखिएको छैन। र अर्को कुरा चाहिँ यो जुन इपिएस देखिन्छ त्योभन्दा पनि यो इयर इन्डमा जुन रिपोर्ट आउँछ त्यो रिपोर्टबाट चाहिँ एक्चुअरी भ्यालुएसन गरेर त्यसपछि अनि बल्ल वास्तविक इपिएस आउँछ लाइफ इन्सुरेन्स कम्पनीहरूको। र अर्को कुरा चाहिँ के हो भनेदेखि अहिले पछिल्लो समय यो जीवन बिमा कम्पनीहरूले के गर्न थाले त भन्दाखेरि लगानी चाहिँ सेयर बजारमा बढाएका छन्, किनकि उता मुद्दती निक्षेपमा ब्याज के छ, कम छ, त्यसैले यिनीहरूले सेयर बजारबाट पनि लाभ लिन सक्ने सम्भावना पनि प्रबल छ। अब अहिलेको यो जुन थर्ड क्वार्टरको डेटा अनुसार हेर्दाखेरि चाहिँ सबैभन्दा कम पिई कसको छ त एएलआइसिएल, एसियन लाइफ इन्सुरेन्सको छ र त्यसपछि आइएलआई, सिएलआई यिनीहरूको छ। यो पनि तपाईँले हेर्न सक्ने हुनुभयो। अर्को नन लाइफ इन्सुरेन्सको कुरा गर्ने भनेदेखि सबैभन्दा कम पिई भएको नेको इन्सुरेन्स हो, 29 मात्रै छ। त्यसपछि अरू सबैको चाहिँ 30 भन्दा माथि नै छ। अब अरू कुरा गरौँ, अरू जुन सेक्टर छ त्यसपछि इन्भेस्टमेन्ट सेक्टर, इन्भेस्टमेन्ट सेक्टरमा भएका कम्पनीहरू यिनीहरूको कुरा गर्दाखेरि चाहिँ निफ्राको पिई सबैभन्दा कम छ 52को, त्यसपछि सिएसडिसीको 60 छ। यसरी हेर्न सकियो यिनीहरू यो सेक्टरलाई पनि। र अर्को होटल एन्ड टुरिज्म, होटल एन्ड टुरिज्ममा के छ त भन्दाखेरि टिआरएसको पिई छ सबैभन्दा कम, त्यो भनेको चाहिँ 42को पिई टिआरएसको छ। त्यसपछि सोल्टी होटलको छ, कतिपयको चाहिँ पिई धेरै माथि माथि छ, त्यो अनुसारले तपाईँले निर्णय लिन सक्नुभयो। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा के छ त भन्दाखेरि यो जुन एनएलओ छ यसको त सेयरै पाइँदैन, बजारमा खासै कारोबारै हुन्न। अरूको सबैभन्दा कम पिई भएको एचडिएल त्यसको 39 छ, अरू तपाईँले हेर्न सकिहाल्नुभयो। त्यसपछि गएर अर्को ट्रेडिङमा के छ त, ट्रेडिङमा चाहिँ एसटिसीको यसको पी 267मा छ। यो पनि अब भ्यालुएसन त यसको धेरै बढी नै छ अहिले पीको आधारमा हेर्दाखेरि। अब यो अर्को अदर सेक्टरमा चाहिँ यसमा पनि एनटिसीकै पिई छ कति, 42 त एनटिसीकै पिई पुगिसकेको छ। र त्यसपछि एचआरएलको 76, एनआरआइसीको 172। यो रह्यो पीको कुरा। र पीले मात्रै, यो प्राइस अर्निङले मात्रै सबै कुरा निर्धारण गर्ने चाहिँ होइन, तर एउटा यो भ्यालुएसनको एउटा मेथड हो, तरिका हो। मूल्य चाहिँ धेरै ओभर भ्यालुड भइसक्यो कि ठिक्क लेभलमा छ कि अथवा अन्डर भ्यालुड छ भनेर हेर्ने एउटा तरिका हो, मेकानिजम हो। यसको आधारमा पनि हामी धेरै निर्णयहरू लिन सक्छौँ। र मैले अघि नै भनिहालेँ, जब बजारमा ठुलो कारोबार हुन थाल्छ त्यसपछि राम्रो इपिएस भएका, राम्रो लाभांश दिन सक्ने क्षमता भएका र विशेष गरी लिक्विडिटी राम्रो भएका बजारमा चाहिँ मजाले ठुलो किताहरू किनबेच गर्न सकिने खालका त्यस्ता कम्पनीहरूको मूल्य बढ्ने गरेको देखिएको छ। त्यही आधारमा चाहिँ कम्पनीहरू छान्न सकियो। दर्शकवृन्द, प्राविधिक चिरफारको यो जुन सेक्सन छ, टेक्निकल्ली कस्तो देखिन्छ त मार्केट भन्ने कुरा हामी हेर्छौँ। यसमा मैले यहाँ जुन देखाइरहेको छु यो विकली चार्ट हो र एउटा जुन यो साइडवेज विशेष गरी 2600 र यो 2600 आसपासको जोन र 2800 आसपासको जोन, यो 200को जोनमा चाहिँ बजार लामै समय बस्यो र एकपटक चाहिँ योभन्दा माथि गएको थियो। यो जुन 2930को आसपासमा बजार पुगेको थियो, त्यसपछि गिरावट आयो, फेरि 2580सम्म पनि आयो र फेरि अब अहिले चाहिँ यो जोनलाई ब्रेक गरेर बजार माथि गएको छ। र विकली कुरा गर्छौँ भने यो हप्ता चाहिँ बजारमा 59 अर्बको कारोबार भयो, 59 अर्बको कारोबार भयो। अघिल्लो साता के भएको थियो त, जम्मा यसमा चाहिँ बजारमा 41 अर्बको कारोबार भएको थियो। कारोबार बढेको छ, बुलिस क्यान्डल बनेको छ। अब यसको अर्थ के हो त भन्दाखेरि बजार अब यो साइडवेजबाट बाहिर निस्कियो र बजारले चाहिँ अब एउटा उचाइ के गर्न सक्छ त, तय गर्न सक्छ, त्यो स्पष्ट रूपमा देखिएको छ। र एउटा कुरा, जसरी यहाँनिर एउटा लामो समय बजार साइडवेज बसेको थियो र त्यसपछि एउटा मिठो बजारमा राइज देखियो, छोटो समयमा मिठो राइज देखियो, के अहिले पनि त्यस्तो सम्भावना छ त? यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। र अहिलेको परिस्थिति र विशेष गरी जुन मौद्रिक नीति लियो राष्ट्र ब्याङ्कले पछिल्लो समय, यो सबै कुरालाई, अहिलेको अवस्था, यो सबै कुरालाई चाहिँ विश्लेषण गर्दाखेरि छ, यो सम्भावना छ, बजार छोटो समयमा फेरि पनि मजाले बढेर जान सक्ने सम्भावना छ। किनभने अहिले पनि ठुलो वेटेज भएको ब्याङ्किङ सेक्टर, त्यसका कम्पनीहरूको मूल्य तलै छ। विकास ब्याङ्कहरू भ्यालुकै जोनमा छन्। हाइड्रो सेक्टरमा पनि धेरै कम्पनीहरू छन् जसको चाहिँ आधारभूत पक्ष बलियो छ तर पनि मूल्य कम छ। अरू सेक्टरमा पनि त्यस्ता कम्पनीहरू छन्। भनेपछि त्यसरी नै बजार बढेर जान सक्ने खालको त्यो खालको आधार चाहिँ छ। अब अहिले तत्कालको लागि के भन्न सकियो त भनेदेखि जुन योभन्दा अगाडिको स्विङ हाई छ 3050 को, त्यसलाई बजारले टेस्ट गर्न जाने देखिन्छ निकै नै छिटो र यसलाई ब्रेक गर्दै बजारले चाहिँ अल टाइम हाईको जुन 3227 को बिन्दु छ त्यसलाई पनि ब्रेक गर्न सक्ने खालको सम्भावना चाहिँ देखिएको छ। किनभने बजार लामो समय कन्सल्टेसनमा बसेको छ, बजारले बलियो बेस बनाएको छ र त्यसपछि पोलिसीले पनि के गरेको छ त सपोर्ट गरेको छ। त्यसैले बजारमा उछाल आउन सक्ने सम्भावना चाहिँ छ। यसरी नै बजारमा चाहिँ आफ्नो रणनीति बनाउँदा उपयुक्त हुन सक्छ त्यही आधारमा। दर्शकवृन्द, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो? जानकारीमूलक छ, उपयोगी छ त्यस्तो लाग्यो भनेदेखि तपाईँले मजाले यो भिडियोलाई आफ्नो सामाजिक सञ्जालमा फेसबुकमा सेयर पनि गर्न सक्नुहुन्छ। मैले अघि नै भनिहालेँ, कार्यक्रमको सुरुवातमै 1000 भन्दा बढी लाइक र 100 भन्दा बढी कमेन्टको मैले अपेक्षा राखेको छु। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै बजारको चिरफार युनिट, म बसन्त पाण्डे आजको यो विशेष प्रस्तुतिबाट बिदा चाहन्छौँ। नमस्कार।